7 गते भनेर होइन, ऊ आफै भित्र छ त, उसको टोलीलाई कहाँबाट सिडिओले पेपर दिन्छ जुलुस गर्नलाई?
अनि राजा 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 राजा।
हाम्रो
अब
ए बुवा, बुवा सुन्नु सुन्नु बुवा, हामी
त सिडिओले दिएकै छ नि त, हामीलाई त माइती घर छोड्दैन बस भनेर भण्डाकै छ नि त बुवा।
कराएर हुने कुरा होइन।
भनेका भावी पुस्ता हो।
तपाईँ हामी यस्तो
तपाईँ भनेको भोलि,
कि हाम्रो फ्युचर यही बसी बसी बर्बाद गरिहाल्नु भन्नु
दाजुभाइ
तपाईँ भनेको भोलि सुन्नु, तपाईँ भनेको तपाईँको धेरै दिन छैन, तर हामी बाँच्ने हो।
त? हामीहरू फ्युचर लिएर आएको मान्छे यहाँ बर्बाद गर्न आएको हो।
फ्युचर बनाउन शिक्षा चाहियो,
भोलि हामीमाथि
हामी एजुकेटेड
चाहिन्छ नि
अन्याय अत्याचार भयो भने को बेहोर्छ?
मान्छे छैन, मूर्ख गाउँमा हल।
शिक्षा।
यो कुरा सत्य बुवा, नगरौँ।
ल भयो, धन्यवाद। तपाईँको विचारले हामी सम्मान गर्छौँ, तर युवाहरू अब देश तपाईँले होइन, यो युवा पिँढीले सम्हाल्ने हो,
त्यही त
भोलि भोग्न पर्ने हामीले हो, भोलि भोग्न पर्ने
उहाँले देश सम्हाल्ने हो अब।
युवालाई होइन,
हामीले बुवा, भोलि भोग्न पर्ने हामीले हो, भोग्न पर्ने हामीले हो।
सोसल हेर्न भने तराई छिर्ने हो मान्छे, तराई
तपाईँ
साथ छैन्जेल जम्मैले भोग्नुपर्छ,
आजसम्म दलदलमा छ यार।
हजुर
ए
साथ छैन्जेल सबले भोग्नुपर्छ।
हो त, तपाईँको धेरै दिन छैन बुवा, तपाईँको धेरै दिन छैन, हाम्रो छ।
यो काठमाडौँ बाहेक बाहिरको सिटी गएर हेर, सबै दलदलमा छ।
सुन्नु त,
तपाईँको नाति पोताहरूले तपाईँको
भएका सम्पत्ति जम्मै डढाउने पार्टीकाले अनि
बुवा सुन्नु,
सम्पत्ति जल्ने 76 जना मरेको मान्छे के भयो?
दिन्छन्। कति मान्छे कति मारे
ए राजतन्त्र फाल्दाखेरि हिजो
घर बनाउन सकिन्छ मान्छे।
तपाईँले बुझ्नु,
17,000 मरे होइनन्,
ल ठिक छ, ल ल
तपाईँ बुझ्नु नि,
17,000 मरे होइनन् हिजो राजतन्त्र फाल्दा।
बोल्नु न, मैले भनेको बोल्न नसक्ने बच्चालाई काटेर आएर अझै पढे
तपाईँको क्वेसनको एन्सर म दिन्छु, सुन्नु। ल भन्नु, सम्पत्ति जसले ठुलो भयो, सम्पत्ति जसले ठुलो भन्यो, कसले बनाएको छ यो सम्पत्ति?
सुन्नु सुन्नु बुवा,
एकैछिन एकैछिन
आजको नेताले बनाएको छ
भन्नुहोस् अब।
एकैछिन, एउटा एउटा गर्दै बोलौँ है।
यो सम्पत्ति? आजको नेताले बनाएको छ भने
कसले जम्मा गर्यो, कसले जम्मा गरेर डढाएको देख्नु है।
यो सुन्नु यहाँ, राणा शासनमा राणाको घर थियो यो, राणा शासनमा राणाको घर थियो
राजाले होइन, हामी जस्ता जनताको पैसा हो त, बुझ्नुभयो?
तपाईँ हाम्रो शोषण गरेको सम्पत्ति, करबाट शोषण गरेको
यो पुरै।
ए हिजो राजाले शोषण गरेको थिएन,
सम्पत्ति हो।
17,000 मारिदियो, 76 जना हाम्रो साथीको त
राजाले शोषण गरेको थिएन है बुवा।
के देख्नुभयो शोषण गरेको, के देख्नुभयो?
यतिकै जान दिँदैन हामी, मरेसम्म लड्ने हो।
ए शोषण गरेको त्यो आज
हजुर बुवा,
धेरै
शोषण नगरे भए देश कहाँ पुग्थ्यो?
हजुर बुवा सुन्नु,
कर थोरै थियो,
हेर्नु बा,
ए बुवा
सुन्नुभयो,
तपाईँको नाति पोता जस्तो हामी,
समय अनुसार, समय अनुसार
समयअनुसार हो।
नाति जस्तो मान्छे हो। यो सम्पत्ति त्यति इम्पोर्टेन्ट छैन जति मान्छेको ब्लड इम्पोर्टेन्ट छ।
बुवा, तपाईँ हाम्रो सम्माननीय व्यक्ति हुनुहुन्छ,
ज्यानभन्दा ठुलो छैन,
छैन।
बुझ्नुभयो कि यस्तो हो क्या, यो
ज्यानभन्दा ठुलो छैन
अब तपाईँको नाति पोता
डढेको सम्पत्ति त यो डढेको
हो।
मारेको, अब तपाईँहरू मारिदिनु हामीलाई, या हामीहरू लड्ने हो।
ए जय भन्नुहोस् है,
जबसम्म बाँच्छु तबसम्म यो देशमा अन्याय हुँदैन,
तबसम्म लड्छ लड्छ, यो देशको लागि लड्ने
लड्ने के अरे
लड्छु
नै हो।
कोसँग लड्नुहुन्छ?
बाजैसँग,
जोसँग छ,
जोसँग
बाजेसँग।
जो आउँछ त्यहीसँग।
जिनवाई, जिनएक्स
अब
त्यहीसँग लड्छ, बुझ्नुभयो?
और झोले, यो तिनवटासित लड्छु हामी।
बाजेर मारेपछि छोरो आउँछ, छोरो मारेपछि नाति आउँछ है।
यही हातमा गोली र कम्मरबाट तल खाएको छु तिनवटा गोली, यसो गरेर झ्याममा हान्न नि सक्छु मैले त।
हो त नि, खानु। त्यही
यो हेर्नु, सम्मान छ,
भएर समानता हुनु पर्यो भन्न खोजेको।
बुवा बुवा सुन्नु, तपाईँ हामीभन्दा एकदम
होइन, झोले गोले गरेर हाम्रोमा त्यसरी
हामीलाई सम्मान छ।
अग्रज हुनुहुन्छ
आउँछ भने, त्यसरी
त्यही हो त नि, मैले
तपाईँ, तर तपाईँले बुझ्नु भएको छैन के भोलि राजा आयो भने राजा फाल्दाखेरि 17,000 मरे होइनन्, फेरि 17,000को ज्यान लिन चाहनुहुन्छ तपाईँ?
विवाद गर्न आउँछ भने। बुवा सुन्नुहोस् एकैछिन, बुवा सुन्नुहोस्, बुवा
राजाले मारेको 17,000।
राजा फाल्दा, राज शासन फाल्दा होइन।
हुन्छ।
बुवा सुन्नुहोस् न बुवा,
ल
कसैले
ल सरी।
तपाईँको विचारले हामी सम्मान गरे, तपाईँ
नेतृत्वमा त मरा होला नि, कसैको
ल ल ठिक छ।
जानुहोस् अब, तपाईँ जानुहोस् सर, तपाईँ प्लिज तपाईँ गइदिनुहोस् सर।
नेतृत्वमा त मरा होला नि। एउटा कुरा मलाई यो पत्रकारहरूसँग सोध्न विचार छ है।
त्यहाँ ढुङ्गा उठाउने कस्ता थिए थाहा? पार्टीका झोले थिए बिचरा, ती अवध बालबालिकाहरूलाई जहाँ प्रहरीले केही गर्दैनन् भनेर तिनीहरूले उक्साएको थिए, पछाडिबाट ढुङ्गा हानेर बिचरा प्रहरी दाजुभाइहरूलाई गोली हान्न बाध्य बनाएका ती पार्टीका झोले कार्यकर्ताहरूले। त्यहाँ हाम्रो आन्दोलन भनेको एकदम त्यहीँ बसेर माग मात्र गर्ने थियो, तर पार्टीका झोले कार्यकर्ताले आएर बिचरा विद्यार्थीलाई तिमीहरूले ड्रेस लाछौ भाइ बहिनीहरू जाऊ, प्रहरीले केही गर्न सक्दैनन्।